हेर dance. Wow, looking so beautiful. Oh my god.
दुईजना दिदीहरूसँग खेल्नु त कुन रमाइलो हुन्छ हौ।
अस्तिकोचोटि
स्विमिङ भ्लगमा यसो यहाँ चिसो माग्दैछु साउनीलाई।
भलकको पैसा कमाएर मात्रै खानु।
भलकको पैसा कमाएर खानु रे।
ल 5 रुपियाँ आएको छैन हाम्रोबाट होइन,
हाम्रो अब इन्कम हुन आँटेको छ। अब यो भाइरल भयो भने चाहिँ इन्कम हुन्छ होला है।
भएपछि दिउँला भन्नु। यो त साह्रै ठुलो,
साउनी मम्मीको बिजनेस पनि देखाइदिएँ। सबैजना आउनु होला है, सबै चिज पाइन्छ।
यहाँनिर चाहिँ यति ठुलो छ है।
रेड बुल,
बियर
बियर, के के पाइन्छ मम्मी?
पाइनु खोइ त अब छोरीहरूले कमाएर ल्याउँदै म बुढीले के राख्नु र,
स्प्राइट,
म कडा त।
फ्रुटी,
कमाएर छोरीले ल्याएर राखे पो।
फेन्टाहरू सबैको व्यवस्था छ है त यहाँ। यो हाइवेमै पर्छ।
यता मम्मीको पसल अनि यता चाहिँ डेडीको देख्न सक्नुहुन्छ है।
यता चाहिँ बाबाको स्मल बिजनेस है त गाइस। यहाँ चाहिँ कपडाहरू, कोट प्यान्टहरू सिलाउनुहुन्छ।
बगल है बगल। Guys, welcome to our Ganga Jamuna Twins YouTube channel. अनि आज चाहिँ हामी स्विमिङ गर्न जाँदैछौँ।
जाउँ यहाँ देखा न भ्लगमा है।
स्विमिङ भ्लगमा यसो यहाँ चिसो माग्दैछु साउनीलाई।
भलकको पैसा कमाएर मात्रै खानु।
भलकको पैसा कमाएर खानु रे।
ल 5 रुपियाँ आएको छैन हाम्रोबाट होइन,
हाम्रो अब इन्कम हुन आँटेको छ। अब यो भाइरल भयो भने चाहिँ इन्कम हुन्छ होला है।
भएपछि दिउँला भन्नु। यो त साह्रै ठुलो भयो,
यति जति चिसोमा पौडी खेलेर चिसो भयो।
यो खाने कि कोक खाने हौ? यो स्प्राइट भन्दा त कोकै ठिक होला हौ है।
यो अलिक ठुलो भयो त हो नि।
पैसा कमाएर खानु ठुलो हो बाबु।
त्यो चाहिँ आँखा जाँदै थियो।
त्यो त नमिठो हुन्छ होइन।
अब त्यो त यो अल्झेले एकदम डुब्ले होइन, त्यो डुब्ले
त्यो रेड बुल दिनु होला बरु है मम्मी। यो र रेड बुल सब प्राइस कति हो?
अलिक महँगो हो,
पढाइ कति अलिक म गरेँ रेडबुल।
150।
के महँगो भयो रेड बुल।
कुन खाने? यसमा धेरै हुन्छ कि यसमा?
बराबर
रेडबुलमा त थोरै हुन्छ नि।
यही खाउँ है, लोभ गरिहालेँ। यही खाउँछु। तिनवटा गिलास नफुट्ने गिलास छैन
अनि गिलास तिनवटा। अब पेप्सी यत्रो भएपछि गिलास पनि यत्रै बोक्नु पर्यो नि।
नै हौ, यस्तो खालके होइन हौ। यो ठिक छ।
देखि नै यो दामी रहेछ लु, टक्क चिसो खाएर।
यो तिनजनालाई ठ्याक्क अट्ने होइन। एउटा प्लास्टिक ल्याउनु त हामी नफुटाइ भिडियो बनाउने हौ मम्मी।
ल
ए भरे फुच्चा पैसा पर्नु
युट्युब भ्लगमा आउँछ है यो भिडियो। ल
ल साउनी मम्मीको बिजनेस पनि देखाइदिएँ। सबैजना आउनु होला है, सबै चिज पाइन्छ।
यहाँनिर चाहिँ यति ठुलो छ है।
रेड बुल,
बियर
बियर, के के पाइन्छ मम्मी?
पाइनु खोइ त अब छोरीहरूले कमाएर ल्याउँदै म बुढीले के राख्नु र,
स्प्राइट,
म कडा त।
फ्रुटी,
कमाएर छोरीले ल्याएर राखे पो।
फेन्टाहरू सबैको व्यवस्था छ है त यहाँ। यो हाइवेमै पर्छ। सबैजना निक्लिने भयो भने चाहिँ यो गङ्गा जमुनाको घरमा निक्लिनु होला। लिङ्खिम जाने बाटोदेखि
कहाँ हाइवेमा पर्दैन नि, ऊ माथि छ होइन, माथिबाट जान्छ होइन गाडीहरू।
जतै गए पनि हाइवे त भेट्छ नि त।
हेर्नु मम्मीले प्लास्टिक देख्यो,
हो
अब प्लास्टिक नै ल्याउन र त
बिस्कुटको खोल निकालेर।
प्लास्टिक पनि लोभी छु त, 5 रुपियाँ पो पर्छ त।
हाम्रोमा डबल डबल पारेर दिन्छ नि तल के के किन्दा त सब।
अब तल साउहरू जस्तो यो हाम्रो ठाउँमा टाढा ठाउँ जिल्ला
दिदी
यो मैले के बोकेँ हौ?
जान्थे
ए
साबुन जालो। दिदी यताको पसल पनि देखाइदियो न थोरै, उताको पसल
जा न त,
कोट प्यान्ट।
तैँले देखाउने।
म देखाउँछु।
यता मम्मीको पसल अनि यता चाहिँ डेडीको देख्न सक्नुहुन्छ है।
यता चाहिँ बाबाको स्मल बिजनेस है त गाइस। यहाँ चाहिँ कपडाहरू, कोट प्यान्टहरू सिलाउनुहुन्छ। यस्तो राम्रै लेडिजको लागि चाहिँ चोलो, दौरा सुरुवाल।
यहाँ छ दौरा सुरुवाल, बेहुला हुँदा चाहिन्छ भने
यहाँ बेहुला हुँदाखेरि दौरा सुरुवाल पनि छ। यहाँनिर मिसिन सिलाउनुहुन्छ। स्मल बिजनेस चाहिँ यो हाम्रो बाबाको है त गाइस।
चौबन्दी।
यहाँनिर आमाहरूलाई चोलोहरू सिलाउनुहुन्छ, छोरीहरूलाई कुर्ताहरू, कोट पेन्ट, बेहुला बेहुलीहरूलाई टोपी, ढाका टोपी।
ट्याङ ट्याङ भिरीमा छ त,
बुबाहरूको दौरा सुरुवाल।
यसको प्राइस कति हो मम्मी?
यहाँ जुवारी कोट लाउने कि स्टा कोट लाउने कि?
एकदम रेडिमेड
यो टोपीलाई कसरी भन्नुहुन्छ यहाँ
कुन हो जुवारी कोट चाहिँ?
यो जुवारी कोट, यो पनि जुवारी कोट उपरको कलर नहुने चाहिँ
ए
मम्मी?
स्टा कोट
ल
यो टोपी कसरी हो बेच्दाखेरि?
1500 2000 उतो तान्नु।
होइन नतर्साउनु न, 300मा आउँछ त यो त होइन र।
मैले त 150मै ल्याएको थिएँ
त्यही त नि, यो
कहाँबाट हो यो त?
हटियाबाट।
तर्साउनु भयो है।
योहरू हो जेलमा बनेको
तर यो त बुनेको हो नि त होइन,
हो
उतो थानको
बुनेको टोपी हो नि त, हातबाट बुनेको टोपी हो नि त। तर त्यो बजारे जस्तो हुँदैन।
हो
This is handmade everyone.
सिलाइ अर्कै छ नि कस्तो। बजारे 300 को छ नि यहाँ यता,
यो कोट पेन्टको प्राइस चाहिँ
त्यो
इङ्ग्लिस पनि जाँदो रहेछ अलिअलि।
500।
ल जो जो पौडी खेल्न हामीलाई ढिलो भइसक्यो, गर्मी भइसक्यो।
ए बजारे 200 को,
मम्मीले यहाँ बिजनेस देखाएर।
200को यो।
200 को यही हो तिमीले किनेको।
ए
खोइ सिलाइ मिल्छ
150मा आउँछ।
तेरो डेडीको सिलाइ
लु जाउँ जाउँ जाउँ, हामी जाउँ।
ल ल ल,
बिजनेसको एड सक्यो, अब हामीलाई फेरि एउटा चिसो चाहियो।
मै तेरो बिजनेसले कोही किन्न आउने होइन यहाँ।
मम्मीले दिएको प्लास्टिक हो। लु जाउँ।
यो यही हो।
ए यो बोक्ने हो, बिर्सेर गइसकेँ।
भारी भयो तपाईँलाई धेरै अनि खोइ यो दिनु न ज्याकेट।
होस्, म बोक्छु यसो।
हो ओके। ल ल ल।
हामी चाहिँ आज तमोर नदीमा पौडी खेल्न जाँदैछौँ, स्विमिङ गर्न जाँदैछौँ। हामीले अस्ति पनि स्विमिङ गराएको छ। यही हाम्रो सुनु बहिनी अनि गङ्गा म, हामी तिनजना पहिला पनि स्विमिङ गरेको भ्लग थियो। सो सबैजना गएर हेरिदिनु होला। हेरौँ आजको हाम्रो स्विमिङ कस्तो हुन्छ। एकदम धेरै स्विमिङ गर्न मन लागिरहेछ है त। धेरै धेरै पछि खोलामा स्विमिङ गर्नुको मजा नै छुट्टै छ।
यहाँ चाहिँ के वर्ल्ड कप अरे चाहिँ फोक्ताङलुङ वर्ल्ड कप हुन्छ अरे गाइज। गाविस चाहिँ फोक्ताङलुङ 3 हो है त गाइज। गोले हो जेडी हो। अब हाम्रो पौडी खेल्ने खोला आयो। हाम्रो पौडी खेल्ने ग्याङ। योचोटि त जेब्रा बोकेर हिँडेनौ,
योचोटि जिब्रा छैन है। सकिन्छ त यत्रोमा त, अस्ति पहिला यत्रोमै खेले होइन, अलिक घटेको रहेछ।
योभन्दा ठुलो थियो होला, त्योभन्दा ठुलो थियो होला होइन?
अँ
तर धमिलो आएछ नि।
ठिक छ, जाउँ। हामी चाहिँ तमोर नदीमा आइपुग्यौँ है त। तमोर नदी, this is Tamor नदी। अझ अस्तिको ठाउँमा एकछिन पौडी खेल्नु नि। बगल है बगल, कट्टु टोलीहरू। ल खेल खेल सुरु, छिटो आइज न परदेखि। त्यता आइज न माथिबाट।
ज्योति यहीँबाट गरौँ हो,
आइज, छिटो आइज न। स्विमिङ दामी दिदीको।
ज्योतिको त
ल दामी बहिनीको झन् खतरा स्विमिङ।
आएछ प्लिज।
भगवान्
कतापट्टि
खेल्नु।
हो र
जानु।
त्यही त भेटाएन नि। जा न जा। ओइ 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 ओइ।
1 2 3 4.
अँ
1 2 3 4.
अरे यो त ओरै उफ्री त।
त्यहाँबाट
ल यहाँ पनि लडेको अवस्था,
देखिन्न फेरि लडेकै हाम्रो त
लडेको अवस्था।
साँच्चीकै जिरै भएछ अब चाहिँ।
पछाडि पो खतरा देखेँ त, हेरौँ त
आम्बो
है।
ल दिदीको लास्ट स्विमिङ, let's go. जानु भयो, जानु जानु, डर लाग्छ। 1 2 3 go.
Go.
3 go. 1 2 3 go. 1 2 3 go. 1 2 3 go. मुखै गरिसक्यो यार। वाह, झनै चिप्ले त्यहाँ।
छिटो जान हौ, डान्स हेर डान्स, छिटो जाऊ छोरो। ल दामी दामी दामी। Wow, looking so beautiful. Oh my god. यो कति जाडो भने नि, त्यस्तो जाडो भइरहेछ।
एकै पुग्यो।
हेलो एभ्रिवान, फाइनली हाम्रो स्विमिङ चाहिँ सकेको छ। अब चाहिँ म ज्याकेट लाएर जाँदैछु। ल भिडियो गर। अब चाहिँ यसको अन्तिम संस्कार हुँदैछ।
आम्बो बाँकी बाँकी
उता गयो,
ऊ तल गइसक्यो
गयो, लग्यो बिरे जाड खाइस्। कस्तो भयो त पौडी खेल्दा?
पौडी खेल्दा अब दुईजना दिदीहरूसँग खेल्दा त कुन रमाइलो हुन्छ हौ।
अस्तिकोचोटि तपाईँ भाइरल हुनुभएको त खुसी हुनुहुन्छ?
म एकदमै खुसी छु। गङ्गा जमुना
तपाईँ पनि भाइरल हुनुभएको थियो त?
दिदीले गरेर मलाई सबैले चिन्नु भएको छ, त्यसैले एकदमै खुसी छु।
हो, के भन्नुहुन्छ
कसलाई?
तिमीलाई?
मलाई
गङ्गा जमुनाको बहिनी? के छ त? ल है गाइस, ज्योति बहिनीलाई पनि फलो हानिदिनु पऱ्यो। फेसबुक आइडी भन्ने हो,
टिकटकहरू त फेरि
टिकटक आइडी, ल टिकटक आइडी
टिकटक आइडी फलो गर्नु पऱ्यो।
फलो गर्नु पऱ्यो गाइस।
ज्योति लिम्बू क्विन छ नि फेरि मेरो त।
ज्योति लिम्बू क्विनलाई फलो गरिदिनु पऱ्यो ल गाइस सबैजनाले।
ओइ किन खेलेको यस्तो हिलो? अच्ची आक्का छ त्यहाँ त, आक्का छ।
यिनीहरू त पल्लो गाउँको होइन है। सो गाइस, आजको भ्लग चाहिँ यति नै। Thank you for watching. अनि कस्तो लाग्यो पौडी भ्लग सबैजनाले हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।